झापाको दमक 5 की कमला कार्की बस्नेत घरको काममा बिहान बेलुका व्यस्त हुनुहुन्छ। उहाँका अनुसार उहाँसँग दिनको समय फुर्सदै छ। अहिले घरमै बस्दा कि त छिमेकतिर गएर गफ गर्नु पर्यो, कि त घरकै कुनै एक कुनामा बसेर वा कोठामा बसेर मोबाइल हेरेर बिताउनु पर्यो। तर अब भने उहाँले यसो नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसभन्दा अघि आफूसँग हातमा कुनै सिप नभएको र काम गर्ने अवसर पनि नपाएको बताउनुहुने कार्कीले अब उद्यममा लाग्ने योजना बनाउनु भएको छ, किनकि उहाँले अहिले अर्गानिक बाटेको धुप बनाउन सिक्नुभयो। अब यो सिपलाई रोजगारमा लगाउने सोचमा हुनुहुन्छ।
यसलाई हामीले सिकेर रोजगार हामी सहजैसँगले हामी रोजगार बन्न सक्छौँ यसबाट, किनभने हामीले योभन्दा अगाडि हामीले नजानेर अहिलेसम्म हामी ओझेलमा परिरहेको छौँ, यो सिप सिक्ने अवसर नपाएर हो। अब हामी सहज तरिकाले गर्न सक्छौँ। घरमै बसेर पनि हामीले यसलाई अब यति सिकिसकेपछि हामीले मजाले बजार व्यवस्थापन गर्ने तरिका पनि हामीलाई म्यामले सिकाइदिनु भएको छ। उहाँले सामग्री कहाँ पाउँछ, कसरी पाउँछ भन्ने कुरा पनि उहाँले सिकाइदिनु भएको छ र हामीलाई यो कटिङ कसरी गर्ने, कसरी बाती बनाउने, कसरी बजारीकरण गर्ने र यसको केबाट यो बनेको छ र कसरी यसलाई सदुपयोग कसरी गर्न सकिन्छ, बजारीकरण कसरी गर्न सकिन्छ भन्ने तरिकाहरू हामीले यहाँबाट सबै कुराहरू सिकिसकेका छौँ। त्यसले गर्दा हामी सजिलैसँगले गर्न सक्छौँ।
पहाडी कागज अनि विभिन्न 8 भन्दा बढी वनस्पतिको धुलो मिसाएको ढुटो, एउटा कैँची र बनेको धूप बाँध्नका लागि धागो, यति कच्चा सामग्री भएपछि हरेक घरका हरेक महिलाले घरमै बसी बसी यस्तो धूप बनाउन सक्नेछन्। यही ठाउँकी रेणुका सिटौलाले धूप बाट्ने सिप सिक्नुभयो र भन्नुहुन्छ, यो काम त अब म घरमै बसी बसी गर्न सक्ने रहेछु, केही दिनदेखि नै म सुरु गरिहाल्छु।
बेरोजगारी छौँ, घरमा नानी बच्चाहरू छन्, स्कुल जान्छन्, आफूले फुर्सदको समयमा बनाउने अनि अलिअलि घरमा पनि हुन्छ। यसो यति सिकेपछि जाँगर चलाएरै गर्नु पर्यो, जाँगर चलाएर गर्ने, घरमा पनि हुन्छ, हल्का बेच्न पनि हुन्छ, एक दुई पैसा खर्च पनि हुन्छ भनेर रहर पनि लागेको छ बनाउनलाई।
यही ठाउँकी गायत्रा सापकोटाले 3 दिनसम्म धूप बनाउने सिप सिक्नुभयो। 3 दिनसम्म सिक्दा काम सजिलो लाग्यो। प्रशिक्षकले बताएअनुसार बजारमा यसको माग पनि राम्रो छ। उत्पादन गर्न सक्ने हो भने फाइदा हुने गरी केही मूल्यमा बिक्री पनि हुने रहेछ। घरमै बसेर दिनमा कम्तीमा 500 वटासम्म बनाउन सकिन्छ होला भन्ने लागिरहेको छ। अलिअलि भए पनि खर्चको जोहो त हुने रहेछ, सापकोटाले आफ्नो आँट सुनाउनुभयो।
हामीले यो पेपर काट्न जान्यौँ हिजोदेखि सुरु गरेर, अनि यसलाई यो मसला लगाएर मिलाएर मसला लगाएर यसलाई फोल्ड गर्न जान्यौँ। अब बटारेर मुठा पनि बाँध्न आजदेखि सिक्दैछौँ, यतिको मुठा बाँध्न सक्ने भयौँ।
यो सिकेर के गर्नुहुन्छ त?
यो सिकेर हामीले अब आफूलाई बाल्नका लागि पनि अब खोजी गर्नुपर्ने हुन्छ। अब आफू यो पनि गर्ने र अब उत्पादनमूलक कार्यक्रम गराएर यसलाई बजारमा पनि वितरण गर्ने। अब हामीले फुर्सदको समयमा यसलाई घरमै लगेर आफूले टाइम मिलाएर यसलाई अलिअलि अलिअलि प्राथमिकता दिँदै जाने।
सीता उप्रेतीलाई पनि धूप बाटेर दिनमा 500-600 रुपैयाँ कमाई हुन सक्ने हिम्मत बढेको छ। यसले उहाँका सामान्य आवश्यकता पुरा गर्ने र परिवारसँग आश्रित बन्नु नपर्ने गरेको स्थिति बनाउँछ कि भन्ने विश्वास छ। त्यसैले भन्नुहुन्छ, सुरु सुरुमा केही समस्या वा चुनौती भए पनि गर्दै गएपछि उत्पादन पनि बढ्न सक्ला, कमाई पनि हुन सक्ला।
पहिला पेपर काट्न सिक्यो, अनि पेपर काटिसकेर अनि यो धुलो यहाँ लाएर बटार्न ओर्न पनि सिक्यो। अनि त्यस्तै अब सिकिँदैछ, राम्रै नै अब गरिन्छ, आउँछ होला भन्ने चाहिँ अब यसो आँट आइरहेको छ। यो अब व्यवसाय कामहरू अब केही गर्न पाइँदैन, घरासी अब छोराछोरी पाल्नु पऱ्यो, के पऱ्यो, आफ्नो घरमा अब पैसा कमाउने वातावरण त एउटा एउटा गर्नु पऱ्यो नि त। अनि त्यही भएर अब केही गर्न सकिन्छ कि, पैसा कमाउन सकिन्छ कि, सबैभन्दा ठुलो कुरो त पैसै रहेछ हामीलाई होइन। त्यही भएर चाहिँ अनि यसो लागि परेका हो।
बाटेको धूप वातावरणीय दृष्टिकोणले पनि राम्रो छ। बजारमा पाइने सिन्के धूपभन्दा बहुउपयोगी समेत रहेकोले यसको माग बजारमा बढ्दो छ। बजारमा माग अनुसार पूर्ति गर्न नसकिरहेको यसको प्रशिक्षक समेत रहनुभएकी ख्यामकुमारी ओलीले बताउनुभयो। यदि दमकका महिलाहरूले उत्पादनमा लाग्ने हो भने काम र कमाई दुवै हुने भएकोले यसले दमकलाई समेत स्वच्छ बनाउने कुरामा कुनै दुईमत नहुने उहाँको विश्वास छ।
अब हामीले हिजो चाहिँ हामीले पेपर काट्न सिकायौँ।
पेपर काट्नसम्म पनि आउँथेन उहाँहरूलाई, पेपर काट्न सिकायौँ र पेपर काट्न सिकाएपछि अनि त्यहाँदेखि सिकाएर अनि बत्तीहरू बनाउँदै गर्दा हिजोको चाहिँ अलिकति केही क्रम बिग्रियो अलिअलि, तर आजको दोस्रो दिन चाहिँ धेरै राम्रो भएको छ, उत्साही हुनुभएको छ उहाँहरू पनि बत्ती बाट्नमा अहिले। र अब भोलिको दिन त झन् राम्रो हुन्छ र 3 दिने ट्रेनिङ हो यो। यो ट्रेनिङ लिइसके पछाडि उहाँहरूले चाहिँ अब व्यवसाय गर्नुहुन्छ भनेर एकदम पूर्ण आशा राखेको छ, गर्छौँ पनि भन्नुभएको छ उहाँहरूले। र धेरैजना दिदीबहिनीहरू चाहिँ हामी त्यत्तिकै घरमा बसेको परिचय पनि गराइयो हामीले त्यो क्रममा। हिजो परिचयमा गर्दा गराउँदाखेरि धेरैजना दिदीबहिनीहरूले चाहिँ भन्नुभएको छ हामी बेरोजगारै भएर बसेका छौँ म्याडम भन्नुभएको छ। उहाँहरूले यो बारेमा अलिकति ध्यान पनि दिइराख्नु भएको छ।
दमक नगरपालिका वडा नम्बर 5 ले यहाँ रहेका फुर्सदिला महिलाहरूका लागि भनेर यो तालिम ल्याएको हो। तालिम दिइसकेपछि उनीहरूलाई स्वरोजगार बन्न मद्दत पुग्ने विश्वास ओडाको छ। वडा सदस्य शोभा खतिवडा बेलबासे भन्नुहुन्छ, बजारमा बाटेको धुपको आवश्यकता रहेको महसुस भयो। यो उत्पादन गर्न यहीँका महिलालाई लगाउन सक्यो भने रोजगार पनि बढ्ने, बजारको माग पनि पूर्ति हुने भएकाले 3 दिन तालिम दिएका छौँ। अब तालिममा सहभागी भएकाहरूलाई उत्पादनमा लाग्न हामी थप प्रोत्साहन गर्नेछौँ।
हामीले चाहिँ यो वडा नम्बर 5 ले यो अर्ग्यानिक कपुर धुपको कार्यक्रम चाहिँ आयोजना गरौँ भनेर कसरी सोच बनायौँ भने अहिले बजारमा जता पनि हामी हेर्छौँ त्यो एउटा अगरधुप भन्ने चाहिँ बाँसको सिन्कामा बनाएर बालिराखेका थियौँ। त्यो बाल्दै जाँदाखेरि त्यसले चाहिँ धेरै प्रदूषण हुने र त्यो बाँसबाट बनाएको चिजहरू चाहिँ त्यति उपयुक्त पनि नहुने, त्यसमा चाहिँ राखेको सामग्रीहरू पनि एकदमै त्यो चाहिँ नकारात्मक ऊर्जा आउने खालको हुन्छ भनेर चाहिँ त्यो कुरा त्यो बाँसको सिन्काको अगरबत्तीहरू चाहिँ विस्थापित हुँदै गएको छ। र अहिले चाहिँ अत्याधिक रूपमा चाहिँ यो अर्ग्यानिक कपुर धुपको चाहिँ डिमान्ड आइरहेको छ बजारमा। अनि त्यो हुँदाखेरि हामी पनि त्यही मात्रै खोजेर किन्ने। अनि हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा के सोच बनाऊँ भने एउटा आफैले उत्पादन गरौँ, घरको प्रयोगको लागि चाहिँ आफूले बनाएका सामग्रीहरू नि प्रयोग गर्ने एउटा त्यो भयो होइन। अर्को चाहिँ यो राम्रो किसिमले उहाँहरूले मेहनत गरेर गर्नुभयो भनेदेखि, सिक्नुभयो भनेदेखि आर्थिक उपार्जन पनि दिदीबहिनीहरूले गर्न सक्ने, बजारमा लगेर आफ्नो उत्पादनहरू बिक्री गर्न सक्ने र सबैको मागहरू पनि यसैप्रति भएको हुनाले चाहिँ हामीले चाहिँ यो कपुर धुपको तालिम चाहिँ दिनुपर्छ होला दिदीबहिनीहरूलाई भनेर एउटा सोच बनायौँ। र अनि हाम्रो दमक नगरपालिकाकै स्रोत चाहिँ हामीले यहाँ प्रयोग गर्नुपर्छ। जस्तै खेमकुमारी ओली भनेको चाहिँ उहाँ चाहिँ एउटा सङ्घर्ष गरेर आएको महिला, उहाँले धेरै कुराहरू पहिलादेखि सिक्दै आउनुभयो, आफ्नो बजारीकरण आफै गर्दै जानुभयो र अहिले अर्ग्यानिक कपुर धुप पनि उहाँले झोलामा बोकेर हिँड्ने अनि बिक्री गर्ने। अनि म्याडम अब तपाईँहरूको वार्डमा कार्यक्रम भयो भने चाहिँ मलाई पनि सहभागी बनाउनु होला है, म पनि ट्रेनिङ दिन सक्षम छु भन्ने कुराहरू उहाँले पनि बारम्बार गरिराख्नुहुन्थ्यो भेट हुँदाखेरि। अनि हाम्रो दिदीबहिनीहरूले पनि कुनै किसिमको एउटा तालिमहरू चाहिँ आयोजना गर्न पाए हुन्थ्यो भन्ने माग भएको हुनाले हामीले यो चाहिँ उपयुक्त होला भनेर चाहिँ यो आयोजना गरेको।